त्यसो भए माफी माग्नुहोस् न, त्यसो भए माफी माग्नुहोस् न।
म माग्ने कि बनाउनेहरूले माग्ने?
पख्नुहोस् न, तपाईँले माग्ने। किन म बताउँछु नि, किन म बताउँछु नि, किनभने त्यो सशस्त्र माओवादी जनयुद्धमा तपाईँ हिँडे होइन, तपाईँलाई हेरेर मधेसका जनता हिँडे होइन, अनि मधेसका छोराछोरी मारिया होइन, नेपालका 17,000 छोराछोरी राज्य पक्षबाट र माओवादी पक्षबाट मारिया होइन, र यही गणतन्त्रपछि चाहिँ यो देश सुन्दर हुन्छ, यो बुर्जुवा शिक्षा खारेज हुन्छ, गणतन्त्र आए पछाडि, सङ्घीयता आए पछाडि, गोलमेज सम्मेलन गरेपछि, संविधान सभाले संविधान लेखेपछि सबै समस्या समाधान हुन्छ भनेर भाषण गरे होइन।
संविधान लेख्नेहरू जसले
अनि त्यसको जिम्मा चाहिँ तपाईँले पनि लिन पर्दैन।
तपाईँले म भन्छु, त्यही भएर त संविधान सभामा त्यत्रो रिस्क लिएको। तपाईँले त मलाई सेल्युट गर्नुपर्छ नि नेपाली जनताले। प्रभु शाह मात्र हो जो इमान्दारीपूर्वक जनयुद्धको मर्मलाई बोक्यो, इमान्दारीपूर्वक जनताको आवश्यकतालाई बोक्यो, देशलाई।
म 72को कुरा गरेको छैन भने म 64सम्मको कुरा गरिरहेको छु।
64मा प्रभु शाहको रोल के थियो थाहा छ तपाईँलाई?
तपाईँ माओवादीको एउटा प्रभावशाली नेता हुनुहुन्थ्यो,
64मा त्यो नै तपाईँलाई म फेरि भनिरहेको छु कि 64मा पनि प्रभु शाहको स्ट्यान्ड कायम थियो, 70 सालमा पनि प्रभु शाहको स्ट्यान्ड कायम थियो। म कुनै पनि हालतमा जनताप्रति धोका हुन दिन्न, किनकि शब्द त राम्रो छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसमा त डाउट छैन नि। लोकतन्त्र प्रभु शाहले लोकतन्त्र खोजिरहेछ, प्रभु शाहले सङ्घीयता खोजिरहेछ, प्रभु शाहले समानता खोजिरहेछ, त्यसमा डाउट छ र?
गण भनेको जनता।
शब्द त ठिक छ, आत्मा ठिक भएन, आत्मा बिगाडिदियो, नपुंसक बनाइदियो। तपाईँ मान्छे ठिकै छ तर परिवार नियोजन गरिदिएपछि बच्चा जन्माउनुहुन्छ। अब यिनीहरू नेताले भित्रभित्र चिटिङ गरिदिए, लोकतन्त्र नाम भनेको छ, छदमबेसी बनाइदियो, मुखमा राम राम बगलीमा छुडा। अब त्यो भएपछि प्रभु शाह सबै हेऱ्यो, यो धोका भयो भने म मान्दिनँ।
त्यसो भए यसमा बताइदिनु नि त,
त तपाईँ जस्ताले त प्रभु शाहले राम्रै आफ्नो धर्म बचाएको छ, आफ्नो कर्तव्य पुरा गरेको छ भन्नुको सट्टा त माफी माग्नु भन्नुहुन्छ।
तपाईँलाई सोध्न आएको छु नि त, तपाईँकै निवासमा सबै नेताको निवासमा पुगेको छैन नि त म।
हजुर, कसरी माफी माग्ने? गल्ती गर्नेले माफी माग्छ कि जसले सम्पूर्ण
अब उनीहरूलाई चाहिँ म सलाम गरेर हिँडेको छु र
त जसले बलिदानी दियो त्यसलाई तपाईँ माफी माग्नु भन्नुहुन्छ?
भन्नुहोस् न, किनभने जनता मरेको त तपाईँ शहीदलाई हेरेर हो नि त।
कसरी माफी माग्नु तपाईँले? हो, त्यही शहीदको सपना हेरेर, शहीदको रगत हेरेर एउटा मात्र प्रभु शाह हो जसले संविधान सभामा सम्पूर्ण रिस्क मोले। जबकि म संविधान बन्नुपर्छ भन्ने मान्छे। 64 सालमा हामीले आरोप लगाइयो कि 64 सालमा संविधान बन्नुपर्छ भने दक्षिणपन्थी भनियो, 70 सालमा होइन यो त अलिक अपराध हुन थाल्यो, उल्टिन थाल्यो, रोक्नुपर्छ भन्दा ल कहाँ गयो कहाँ गयो भनेपछि मैले भने यो लोकतन्त्र छ त नेपालमा, दलको आसेपासे मालामाल छ, जनता लाचार छ, यसलाई लोकतन्त्र भन्छ।
भनेको तपाईँ आजको दिनमा यो जुन गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने हामीले ल्यायौँ, यो व्यवस्थाको पनि विरुद्धमा हो।
यो सिस्टमै छैन, त्यो सिस्टम बिगाडियो। मैले भनिरहेको छु सिस्टम जो छ बिगाडियो। राष्ट्रियता भनेको यस्तो विदेशीले नागरिकता दिने, विदेशीले प्रधानमन्त्री राष्ट्रियता हो त? राष्ट्रियता बिगाडियो, राष्ट्रियताले ध्वस्त गरियो। लोकतन्त्र भनेको जनताको सुप्रमेसी होइन र?